फ्युचरमा चाहिँ मेरो चाहिँ उद्देश्य भनेको चाहिँ स्नेहाज केयर बन्द गर्ने नै हो। बाटोमा दुःख पाएको घाइते जनावरहरूलाई उनीहरूलाई उद्धार गरेर चाहिँ यहाँ ल्याएर उपचार गरिन्छ होइन। जसरी हामी गर्व फिल गर्छौँ, हाम्रो मात्रै देश हो जहाँ चाहिँ हामी जनावरहरूलाई पूजा गर्छौँ, माया गर्छौँ होइन। त्यसरी नै अन्य दिनमा चाहिँ हामीले ढुङ्गाले हान्ने, पिट्ने, कुट्ने गरिरहेको हुन्छौँ। त्यो नगरौँ, माया गरौँ। जसरी फेस्टिभल यसरी सेलिब्रेट गर्छ त्यसरी नै देश चाहिँ क्रुएल्टी फ्री होस्। देशमा चाहिँ जनावर माथि चाहिँ अत्याचार, दुःख दिने, पिट्ने, हिर्काउने क्रुएल्टी चाहिँ नहोस् भन्ने हिसाबले हामीले काम गर्दै आइरहेको छौँ होइन।
हामी अहिले स्नेहाज केयर डग केयर सेन्टरमा छौँ र यहाँ अगाडि हामी आज कुकुर पूजाको दिन स्नेहा केयरमा कुकुरहरूको पूजा गरिएको दृश्य देख्न सकिरहेका छौँ। दर्शकवृन्द, हामीसँग हुनुहुन्छ स्नेहा केयरको फाउन्डिङ चेयरपर्सन स्नेहा श्रेष्ठज्यू।
सर्वप्रथम त सबैजनालाई कुकुर तिहारको अनि आज काग तिहार र कुकुर तिहार दुइटै परेको कारणले गर्दाखेरि चाहिँ सबैजनालाई ह्याप्पी डग तिहार एन्ड काग तिहार भन्न चाहन्छु। अनि स्पेसली हाम्रो मात्रै एउटा देश हो जहाँ चाहिँ हामी विभिन्न जनावरहरूलाई पूजा गरेर एउटा तिहार नै मनाउँछौँ। पुरै हप्ता चाहिँ हामीले गाई तिहार, कुकुर तिहार, काग तिहार भनेर मनाउँछौँ होइन। आज त्यसै गरी देख्न सक्नुहुन्छ स्नेहाज केयरमा चाहिँ हामीले कुकुर तिहार मनाइरहेको छौँ, कुकुरहरूलाई पूजा गरिरहेको छौँ। स्पेसली स्नेहाज केयरमा चाहिँ बाटोमा दुःख पाएको घाइते जनावरहरूलाई उनीहरूलाई उद्धार गरेर चाहिँ यहाँ ल्याएर उपचार गरिन्छ होइन। र सेम टाइममा अन्य विभिन्न चिजमा चाहिँ काम गर्छ स्नेहाज केयरले, जस्तै बन्ध्याकरणदेखि लिएर एन्टिरेबिज भ्याक्सिनेसनदेखि लिएर होइन, अनि अन्य जनावरहरूको वेलफेयरको लागि पनि काम गर्दै आइरहेको छ। 2014देखि म सुरु गरेँ हो मैले होइन। म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जसरी हामी गर्व फिल गर्छौँ, हाम्रो मात्रै देश हो जहाँ चाहिँ हामी जनावरहरूलाई पूजा गर्छौँ, माया गर्छौँ होइन। त्यसरी नै अन्य दिनमा चाहिँ हामीले ढुङ्गाले हान्ने, पिट्ने, कुट्ने गरिरहेको हुन्छौँ। त्यो नगरौँ, माया गरौँ। कम माया गर्न सक्नुहुन्न भने पनि हिर्काउने, पिट्ने र हान्ने चाहिँ नगरौँ, म त्यही भन्न चाहन्छु।
हजुर, अब स्नेहा केयरको यो एनिमल वेलफेयरको चाहिँ विषयहरूमा आगामी योजनाहरू के छन् बताइदिनुहोस् न।
अब आगामी भन्नाले पनि अब हामीले चाहिँ अब जस्तै लाइभ एनिमल ट्रान्सपोर्टेसन जुन राँगा भैँसीलाई दुःख दिएर लिएर आउँछ त्यसमा काम गरिरहेको छौँ। त्यसको क्रूरता बन्द गर्नको लागि क्रुएल्टी चाहिँ हाम्रो देश चाहिँ जसरी फेस्टिभल यसरी सेलिब्रेट गर्छ त्यसरी नै देश चाहिँ क्रुएल्टी फ्री होस्। देशमा चाहिँ जनावर माथि चाहिँ अत्याचार, दुःख दिने, पिट्ने, हिर्काउने क्रुएल्टी चाहिँ नहोस् भन्ने हिसाबले हामीले काम गर्दै आइरहेको छौँ होइन। र आगामी दिनमा फ्युचरमा चाहिँ मेरो चाहिँ उद्देश्य भनेको चाहिँ स्नेहाज केयर बन्द गर्ने नै हो। स्नेहाज केयर लगायत सबै संस्थाहरू चाहिँ बन्द हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ यदि हामी सबैजना नेपालीहरूले जसरी पूजाआजा गर्छौँ, जसरी तिहार मनाउँछौँ जनावरलाई लिएर, त्यसरी नै सबैजनाले जनावरलाई माया गर्नु थाल्यो, देशमा क्रुएल्टी भएन, जनावरमाथि अत्याचार अन्याय भएन भन्यो भने त कुनै पनि सङ्घ संस्थाहरू नै चाहिँदैन। सबैले माया गर्नु थालिसकेपछि त हामीहरूको के काम हुन्छ र?
यहाँको अमूल्य विचार र समयको निम्ति हार्दिक धन्यवाद। आज यो स्नेहा केयरको तिहार विशेष कार्यक्रममा हामीसँग नेपालको चर्चित मेकअप आर्टिस्ट मोनिटा श्रेष्ठज्यू पनि हुनुहुन्छ।
हजुर नमस्कार, म चाहिँ मोनिता श्रेष्ठ र आज चाहिँ म यहाँनिर सहभागी हुन पाएकोमा एकदमै धेरै, एकदमै धेरै हर्षित, एकदम धेरै थ्याङ्कफुल छु, किनभने मैले पनि आफ्नो घरमा दुईवटा कुकुर पालेको छु, एउटा बिरालो पालेको छु, त्योभन्दा अगाडि दुईवटा अझ धेरै कुकुर पालेको थिएँ र मलाई चाहिँ मनबाटै कुकुरहरू चाहिँ आफ्नो बच्चाहरू जस्तो लाग्छ होइन। अनि अझ यहाँनिर आएर यति धेरै कुकुरहरू देख्न पाउँदाखेरि र उनीहरूले पाइरहेको केयर, उनीहरूले पाइरहेको लभ देख्न पाउँदाखेरि चाहिँ मलाई एकदम सन्तोक भयो। आज म एकदमै खुसी छु। Thank you.
धन्यवाद।